त्रिसनामा जब आइयो, जब देखियो, भित्र छिर्यो, यहाँको वातावरण पक्कै पनि एउटा मौलिक छ। आज यस्ता भनौँ न एउटा लोप हुँदै गएका बाजाहरूलाई तपाईँले भित्राउनु भएको छ, यो एउटा उदाहरणीय हो, अनौठो पनि हो, पक्कै पनि फरक छ यहाँ। र यो सिर्जना तपाईँलाई सोध्न चाहेँ, जस्तो यो सिर्जना अथवा भनौँ यो मौलिकपनलाई मौलिकता दिँदै आउँदाखेरि चाहिँ कता कता विकृतिहरू लाई पछाडि पार्नु भएको छ तपाईँले, यो देखिन्छ।
आफ्नो पीर व्यथा भुलाएर परिवारसहित हैन दोहोरीमा रमाउन चाहनुहुन्छ भने तिर्सना दोहोरी घरमा आउन सक्नुहुनेछ। एकदमै हामी यहाँ आएर पहिलोचोटि यहाँ आएका हौँ, तर एउटा परिवार बसेर मजाले रमाइलो गर्न मिल्ने हैन, आफ्नो फ्यामिलीसँग आएर आउन सक्ने वातावरण भएको ठाउँ रहेछ। पहिलोचोटि आयौँ र एकदमै खुसी लागेको छ। अझै धेरै सफलताको शुभकामना दिन चाहन्छु। दाई लगायत यहाँ जति पनि कलाकारहरू जोडिनु भएको छ उहाँहरूको भविष्य सँगसँगै तिर्सना रोधी घरले उहाँहरूलाई जसरी एउटा अगाडि बढ्नका लागि साथ दिइरहनु भएको छ उहाँ।
त्यो त सबै आफू गुण पनि भर पर्ने कुरा हो। अब नाइटमा काम गर्ने भनेपछि मान्छेले अब हेर्न त छुट्टै दृष्टिकोणले नै हेर्छन्। अब त्यो आफू गुण नि भर पर्छ। मैले त अब बाबा सरीको दादा पाएको छु, आजसम्म मैले चाहिँ त्यस्तो खासै भोग्नु परेको छैन।
अहिले राजु परियार जस्ता हो, देवी घरती जस्ता, आशा विसी जस्ता, प्रकाश सपुत जस्ता व्यक्तिलाई सम्मान पाउने, आखिर उहाँहरू पनि त यही ठलोबाट काम गरेर गएको व्यक्ति हो नि, होइन र?
जसमध्येमा चाहिँ नौमती पञ्चे बाजा बजाएर चाहिँ अलिकति हामीलाई धेरैजनाले चाहिँ बाजा बजाउनुहुन्छ भनेर चिन्नुहुन्छ, तर हामीले बाजा मात्रै भन्दा पनि सडक नाटकहरू पनि धेरै पहिलादेखि गर्दै आएका छौँ। त्यस्तै गरी विभिन्न कार्यक्रमहरूमा नृत्य हैन, जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ र बाजा बजाउनको लागि सुरुवात गरिसकेका छौँ र सुरुवात गरेर केही खुड्किलो उक्ली पनि सकेका छौँ।
अब यस्तो हो, मैले अब दोहोरी क्षेत्रमा यो छिरेको त धेरै भएको छैन। दोहोरी फिल्ड अब लाइभ दोहोरीहरू त गाइयो धेरै नै। अब यो दोहोरी साँझ भन्दा चाहिँ अब अरूले कुरा गरेर सुन्दा नि पहिला चाहिँ अलि नराम्रै लाग्थ्यो, आफूले नबुझ्दा चाहिँ। आफूले भोगेपछिको कुरा चाहिँ त्यस्तो सबै एउटै चाहिँ हुँदैन रहेछ।
दोहोरी साँझलाई हेर्ने नजर अलिकति फरक भएको छ, तर हामीले सकारात्मक हेरियो भनेदेखि सकारात्मकै हुन्छ र दोहोरी साँझभित्र गरिने गतिविधिहरू पनि सकारात्मक भयो भने आगन्तुक पाहुनाहरूको लागि अत्यन्तै सहजपूर्ण वातावरण सिर्जना हुन सक्छ। यो पनि कलाकारहरूले ख्याल गर्नुपर्ने कुरा हो, ताकि भोलिको दिनमा कलाकारितामा नराम्रो हुन्छ भन्ने छाप चाहिँ दोहोरीबाट नछापियोस् होइन।
अग्रज आदरणीय श्याम सर भेटेका छौँ। श्याम सरले नै सञ्चालन गर्नुभएको दोहोरीमा अन्य चेलीबेटीहरू, मैले अघि चेलीबेटीहरूलाई हेर्दाखेरि त्यहाँ दोहोरी गायिका जस्तो लागेन, आफ्नै घरको चाहिँ आज माघ 1 गते भएकोले गर्दाखेरि दिदीबहिनीहरू नै देखेँ। अनि त्यही खालको चाहिँ परिकार पनि बनेको रहेछ, त्यो पनि खान पाइयो, सँगसँगै नाच्न पनि पाइयो।
मैले सोचेको थिएन कि शिन्धुली कलाघरको नौमती पञ्चेबाजा दोहोरी साँझमा आएर प्रस्तुति दिन्छ भनेर। यो मेरो एउटा पहिलो सफलता हो। किन अहिलेसम्म उहाँहरू देशदेखि विदेशसम्म पनि जानुभयो, ठुल्ठुला प्रोग्राममा हिँड्नुभयो, कम्पिटिसनमाहरू पनि जानुभयो, तर दोहोरी साँझमा उहाँहरू अहिलेसम्म कुनै पनि दोहोरीमा छिर्नु भएको छैन। यो सुमन सरलाई पनि थाहा छ र पवित्र बहिनीलाई पनि थाहा भएकै कुरो हो। दोहोरी साँझ भन्दैमा सबै दोहोरी साँझ यस्तै पनि हुँदैनन्। कतिपय ठाउँमा दोहोरी साँझले विकृति पनि फैलाएका छन्, एउटाले गर्दाखेरि अर्को दोहोरीलाई पनि असर परेको छ। र सबै व्यवसायलाई म एउटा के भन्न चाहन्छु भन्दा दोहोरी साँझ भनेको एउटा मौलिक जगेर्ना, आफ्नो कल्चर जगाउने ठलो हो। सकेसम्म यसलाई नबिगारौँ, यसलाई आफ्नो संस्कृति बचाएर राखौँ र जब तक म रहन्जेल तिर्सना दोहोरी क्लबलाई यसरी नै अगाडि बढाउँ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरू जस्तो सञ्चारकर्मी, तपाईँहरू जस्तो चाहिँ कलाकार मित्र बहिनी भाइ बहिनीहरू, जस्तै मेरो एउटा सबैभन्दा सानो कान्छी बहिनी भनेर मैले सम्मान गर्छु, एकदम भाइरल गायिका सञ्जिता चेपाङ जस्तो बहिनी।
नराम्रो हुन्छ रे यहाँ चाहिँ, मतलब छोरी चेलीहरू चाहिँ दोहोरी साँझमा गइसके पछाडि अलिकति संस्कार संस्कृति भुल्ने होइन, त्यस्तो हुन्छ अरे भन्नुहुन्थ्यो। अनि हामीलाई पनि अब प्रत्यक्ष नदेख्दाखेरि त अब डर लाग्ने होइन, साँच्चीकै यस्तै पो हुन्छ कि भन्ने जस्तो लाग्ने। अनि अब फेरि त्यस्तो भइरहेको पनि छ कतिपय ठाउँमा चाहिँ, व्यक्ति स्वयं आफैले नै त्यो आफ्नो संस्कार भुलेर दोहोरीको क्षेत्रमा चाहिँ दोहोरी साँझमा गएर चाहिँ आफू को हुँ भन्ने नै बिर्सेर काम गरिरहेको, अनि त्यही अनुसारको नामहरू बाहिर आइरहेको पनि कुराहरू त अब कतिपय अब हामीलाई भन्दा पनि बढी हेर्नेहरूलाई पनि थाहा हुन्छ होइन।
त्यो सकारात्मक चाहिँ कुन पाटोले लिने भन्ने कुरा हो। त्यो भएकोले गर्दाखेरि चाहिँ कुनै दोहोरी साँझलाई त्यो एउटालाई लान्छना लाउने बित्तिकै त्यो सबैलाई लान्छना लाउनु चाहिँ गलत हो। र दोहोरी साँझको कलाकारलाई जसले चाहिँ खराब कलाकार भन्छ, त्यो एकचोटि एक रातको कार्यक्रममा टिकेर देखाओस् होइन, दुई रातको उसमा पर्फर्मेन्स गरेर देखाओस्। अब जस्तो कि अहिले भर्खर श्याम सरले वेटरको कुरा गर्नुभयो नि, त्यो वेटरको काम पनि चुपो लाएर कसैलाई गएर मुखमा त हालिदिने होइन, रेस्पेक्ट पनि हो, आदर पनि हो होइन। यहाँ त जबरजस्ती त छैन नि त श्याम सर। त्यो भएकोले गर्दाखेरि त्यो विशिष्ट कला जो कोहीमा हुँदैन।
जुन रोएर शीत बन्छ पातैमा पातैमा, मेरो जीवन छ तिम्रो हातैमा, किन पाइछ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने।
शिन्धुली कलाघरका कलाकार साथीहरूसँग छु म आज र विशेष कार्यक्रममा आज भेट भएको छ, विशेष कुराकानीमा छु र यो कार्यक्रमको सुरुवात म श्याम दाईसँग गर्न चाहन्छु। स्वागत छ सम्पूर्णलाई पहिला सम्पूर्ण मिडियामा।
नमस्ते।
नमस्कार।
नमस्कार।
पहिला अब कार्यक्रमको सुरुवात म श्याम दाईसँग गर्छु होइन।
नमस्ते, धन्यवाद।
श्याम दाईले दोहोरी साँझमा आज विशेष कलाकारहरूको निमन्त्रणा गर्नुभएको छ। आज विशेष माघे सङ्क्रान्तिको दिन पनि हो र यो विशेष कार्यक्रमको यो उद्देश्य चाहिँ के हो दाजु?
भन्नुपर्दा म यो क्षेत्रमा लागेको अहिले 18 वर्ष भयो र धेरै दोहोरी साँसहरू चलाइसकेँ र विभिन्न कलाकारहरू जस्तै राजु परियारदेखि लिएर पशुपति शर्मादेखि लिएर रामजी खानदेखि लिएर सायद थोरै कम होलान् कि मैले सम्मान नगरेको कलाकार। म एउटा बागलुङको माटोले जन्माएको, बागलुङ जिल्ला भनेको एउटा लोकदोहोरी क्षेत्रको अब्बल क्षेत्र नै मानिन्छ र म यो क्षेत्रमा लागिसकेपछि मैले मेरो पेसा नै यही लाइनमा जोडियो होइन। अहिले म 18 वर्षमा रनिङ हुँदैछ यहाँ। अहिले तिर्सना दोहोरी क्लब चलाएको पनि मैले 7-8 महिना भयो अहिले होइन। र आज 2081 साल माघ 1 गते विशेष गरी मगरहरूको महान चाड महान पर्व मानिन्छ। तर तैपनि हामी एउटा व्यवसाय भएको कारणले आज एउटा कार्यक्रम राख्न गइरहेको र शिन्धुली कलाघरको कला प्रस्तुति अति नै मनपर्ने, मैले उहाँहरूको म फ्यान हुँ र कसरी भेटौँला, म एकपल्ट शिन्धुली कलाघर म्युजियम घुम्न जाउँ भन्ने मेरो एउटा सपना थियो। अहिले हाम्रो यसै शिन्धुली कलाघरको संस्थापक अध्यक्ष हाम्रो सुमन मगरज्यूलाई पनि भेटेँ र खुसी लाग्यो। र बहिनी नाम के अरे नि?
पवित्र रम्तेल।
र यसै संस्थापकको उपाध्यक्ष पवित्र रम्तेल बहिनीलाई पनि धेरै धेरै धन्यवाद। आज धेरै बिजी हुनेकै बावजुद पनि आज तिर्सना दोहोरी क्लबलाई मेरो निम्तोलाई सहज तरिकाले स्वीकारेर आउनुभयो र उहाँलाई एकदम हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भन्दा हाम्रो तिर्सना दोहोरी क्लबमा पारिवारिक स्वस्थ हाम्रो चाहिँ एकदम कल्चर मर्यादितपूर्वकको चाहिँ कार्यक्रमहरू हुन्छ। तपाईँहरूलाई दोहोरी मनपर्छ, कुनै दोहोरी साँझ जाउँ रमाइलो गरौँ भन्ने चाहना छ भने तिर्सना दोहोरी क्लबलाई सम्झिनु होला। तिर्सना दोहोरी क्लब भनेको मित्रनगर 26 टेलिकमको छेउमै पर्छ। धन्यवाद।
ओके, जस्तो अब पछिल्लो समय सिन्धुलीको यो जुन तपाईँको मौलिक छ एकदम धेरै लोकप्रिय बनिरहेको छ, तपाईँहरू उदाहरणीय व्यक्तित्व पनि बन्नुभएको छ, किनभने मौलिक पञ्चेबाजालाई उजागर गर्नुभएको छ होइन। कसरी लिनुभएको छ यो जुन जसरी अगाडि बढ्नु भएको छ, देश विदेशमा छाइरहनु भएको छ होइन, पछिल्लो समयमा निकै व्यस्त हुनुहुन्छ, सक्सेस भएको जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई चाहिँ? यहाँबाट सोध्न चाहेँ।
धेरै धेरै धन्यवाद। र यति बेला जतिजनाले हेर्दै हुनुहुन्छ सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। म शिन्धुली कलाघरको उपाध्यक्ष पवित्रा रम्तेल र विशेष गरी हाम्रो चाहिँ सिन्धुली जिल्लामा राष्ट्रिय कला सङ्ग्रहालय निर्माण हुँदैछ, जुन चाहिँ नेपालभरकै एउटा नमुना सङ्ग्रहालयको रूपमा निर्माण हुँदैछ र यहाँले शिन्धुली कलाघर युट्युब च्यानलमा पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामीले गर्ने कला गतिविधि सँगसँगै हाम्रो व्यक्तिगत कला आफ्नो ठाउँमा छ, त्योभन्दा अलग पाटो हाम्रो मुख्य गुरु योजना भनेको राष्ट्रिय कला सङ्ग्रहालय निर्माण गर्ने हो र निर्माण गर्ने क्रममा चाहिँ हामीले सिकेका व्यक्तिगत कलाहरू अन्तर्गत नौमती पञ्चेबाजा, नाटक, नृत्य लगायत धेरै कुराहरू पनि पर्छन् र जसमध्येमा चाहिँ नौमती पञ्चे बाजा बजाएर चाहिँ अलिकति हामीलाई धेरैजनाले चाहिँ बाजा बजाउनुहुन्छ भनेर चिन्नुहुन्छ, तर हामीले बाजा मात्रै भन्दा पनि सडक नाटकहरू पनि धेरै पहिलादेखि गर्दै आएका छौँ। त्यस्तै गरी विभिन्न कार्यक्रमहरूमा नृत्य होइन, जनचेतनामूलक कार्यक्रमहरू पनि गर्छौँ र बाजा बजाउनको लागि सुरुवात गरिसकेका छौँ र सुरुवात गरेर केही खुड्किलो उक्ली पनि सकेका छौँ। र यो खुड्किलाहरू उक्लिँदै गर्दाखेरि धेरै बाधाहरू आइपऱ्यो होलान् होइन, धेरै अप्ठ्याराहरू आइपऱ्यो होलान्। जति पनि हामीले गरेका सङ्घर्ष, हामीले पाएका दुःखहरू छन्, त्यो चाहिँ हाम्रो एउटा सफलताको मुख्य एउटा पाटो भनौँ न, त्यही कुराले चाहिँ हामी सफल भएका छौँ। र आज हामीलाई धेरैजनाले धेरै ठाउँमा बोलाउनुहुन्छ, निम्तो गर्नुहुन्छ। जसरी आज हामी माघे सङ्क्रान्ति जुन चाहिँ विशेष मगर समुदायको महान चाड र त्यस्तै गरी थारू समुदायको पनि महान चाडै मानिन्छ, माघी मनाउने गर्नुहुन्छ। त्यो अवसरमा चाहिँ हामीलाई आज तिर्सना रोदी घरमा चाहिँ निमन्त्रणा गर्नुभएको छ। विशेष हाम्रा सञ्चालकज्यू हुनुहुन्छ, दाजुलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र जति पनि यस रोदी घरमा कार्यरत हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, जति पनि कलाकार हुनुहुन्छ, गीत सङ्गीतलाई माया गरेर गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्नको लागि जतिले सङ्घर्ष गर्दै हुनुहुन्छ, आफ्नो श्रम समय शक्ति खर्च गर्दै हुनुहुन्छ, उहाँहरूप्रति धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। र गीत सङ्गीतलाई विशेष भनौँ अझ दोहोरीको क्षेत्रलाई अझ अगाडि बढाउनको लागि, सिक्नको लागि होइन, यो हाम्रो जति पनि दोहोरी रोदी घरहरू छन्, सञ्चालन भइरहेका छन्, उहाँहरूले धेरै पनि टेवा पुऱ्याइरहनु भएको छ। पछिल्लो समयमा चाहिँ बाहिरी मान्छेहरूले यो दोहोरी साँझलाई हेर्ने नजर अलिकति फरक भएको छ, तर हामीले सकारात्मक हेरियो भनेदेखि सकारात्मकै हुन्छ र दोहोरी साँझभित्र गरिने गतिविधिहरू पनि सकारात्मक भयो भने आगन्तुक पाहुनाहरूको लागि अत्यन्तै सहजपूर्ण वातावरण सिर्जना हुनसक्छ। यो पनि कलाकारहरूले ख्याल गर्नुपर्ने कुरा हो, ताकि भोलिको दिनमा कलाकारितामा नराम्रो हुन्छ भन्ने छाप चाहिँ दोहोरीबाट नछापियोस् होइन। राम्रो गर्नुहोस्, सबैजनाले राम्रो गर्नुभएको छ, हामीले पनि सङ्घर्ष गर्दै आइरहेका छौँ। सांस्कृतिक पाटो जुन पाटो भए पनि, गीतको भए पनि, बाजाको भए पनि एउटै उद्देश्य भनेको सांस्कृतिक पाटोबाट हामीले देशको लागि सेवा गर्ने, आफ्नो लागि गर्ने, परिवारको लागि र समाजको लागि गर्ने भनेर लागि परिरहँदाखेरि हामी पनि देशको लागि कलाकारिताबाट देशले के दियो भन्दा नि हामीले के दिन सक्छौँ भनेर लागि परिरहेको अवस्थामा हामी उहाँसँग जोडिएका छौँ। र यदि तपाईँहरू पनि आफ्नो पीर व्यथा भुलाएर परिवारसहित होइन दोहोरीमा रमाउन चाहनुहुन्छ भने तिर्सना दोहोरी घरमा आउन सक्नुहुनेछ। एकदमै हामी यहाँ आएर पहिलोचोटि यहाँ आएका हौँ, तर एउटा परिवार बसेर मजाले रमाइलो गर्न मिल्ने होइन, आफ्नो फ्यामिलीसँग आएर आउन सक्ने वातावरण भएको ठाउँ रहेछ। पहिलोचोटि आयौँ र एकदमै खुसी लागेको छ। अझै धेरै सफलताको शुभकामना दिन चाहन्छु। दाई लगायत यहाँ जति पनि कलाकारहरू जोडिनु भएको छ उहाँहरूको भविष्य सँगसँगै तिर्सना रोदी घरले उहाँहरूलाई जसरी एउटा अगाडि बढ्नको लागि साथ दिइरहनु भएको छ, उहाँहरूले पनि मेन त आफू व्यक्तिगत सँगसँगै आफूले काम गरेको संस्थालाई पनि माया गरेर अगाडि लानुपर्छ भन्न चाहन्छु। र एकपल्ट शिन्धुली कलाघर घुम्नको लागि उहाँहरूको होल टिमलाई नै निम्तो गर्न चाहन्छु। र यो माघे सङ्क्रान्ति विशेष हामीलाई निम्तो गर्नुभएको छ, यहाँसम्म आउने अवसर पनि पाएका छौँ। हामी जुन ठाउँमा पुग्छौँ, जे कामहरू गर्छौँ, त्यो हामीले प्रत्येक कुराहरूलाई चाहिँ एउटा अवसरको रूपमा पनि लिने गर्दछौँ। यहाँहरूको माया, यहाँहरूको आशीर्वाद, यहाँहरूको सद्भाव सदैव रहिरहोस् भन्दै यहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उत्कृष्ट विचार होइन, दोहोरी क्लबलाई, दोहोरी रोदी घरलाई, यस्तो संस्थालाई पछिल्लो समयमा हेर्ने नजर परिवर्तन आफूबाट गर्नुपर्छ। निकै राम्रो प्रस्तुत पनि राम्रो, बोली पनि राम्रो, भनाइ पनि राम्रो होइन। यो यतिको भनाइ छ नि, यस्तो गजबको प्रस्तुति दिनुहुन्छ सर, कसरी कम्बिनेसन मिलाउनु भएको छ, यत्रो टोलीलाई एक साथ एक मुठीमा लिएर हिँड्नु भएको छ, गाह्रो अप्ठ्यारो त पक्कै पनि परेका होलान्, तैपनि यो सन्दर्भलाई चाहिँ कसरी लिएर हिँड्नुहुन्छ?
नमस्कार, म सुमन थापा मगर। यो भर्खरै गर्नुभएको प्रश्नको प्रत्युत्तर चाहिँ मभन्दा पनि धेरै अनुभवी हाम्रो श्याम सर हुनुहुन्छ।
टिमलाई कसरी मिलाउने, लिडरसिप।
किनकि एउटा टिमवर्क गर्नको लागि, लिडरसिप गर्नको लागि अलिकति गाह्रै पर्छ, अप्ठ्यारै पर्छ। मुख्यतः यस्तो हो, मान्छेको आफ्नो आफ्नो विचार हुन्छ होइन, आफ्नो आफ्नो तरिकाले सङ्गठित हुने, समूह बाँध्ने तर्खर हुन्छ। त्यही अन्तर्गतमा सबैभन्दा ठुलो कुरो मन मिल्नु पऱ्यो होइन, गर्न खोजेको कार्य मिल्नु पऱ्यो, त्यसको उद्देश्य मिले पछाडि लगभग उहाँसँगै जति पनि जोडिनु भएको छ साथीहरू सबै राम्रोसँग अहिले गरी पनि रहनु भएको छ। विशेष गरी हामीले यो हाम्रो अहिले एउटा शिन्धुली कलाघर छ, यो कलै कलाको घर बनाउने अभियान हो।
यो कलाघर बनाइसके पछाडि चाहिँ टन्न पैसा कमाउँछु होइन, आर्थिक रूपले सम्पन्न बन्छु भन्ने छैन। अलिकति स्वार्थ चाहिँ छ। स्वार्थ चाहिँ के हो भने यो कलाको माध्यमबाट साइनो जोड्न सकियोस्, सम्बन्ध विस्तार गर्न सकियोस् होइन। आज माघ 1 गतेको दिन हामी विभिन्न कार्यक्रमहरूमा गयौँ, त्यहाँको कार्यक्रमको आयोजकसँगको भेटघाट, अनि आज माघ 1 गतेकै दिन पनि विशेष गरी हामी तिर्सना रोदी क्लबको आदरणीय सञ्चालक श्याम मल्ल, आज त श्याम मल्ल मगर भन्दा पनि केही फरक पर्दैन होला आज माघे सङ्क्रान्ति, किनकि मगरहरूले विशेष गरी मनाउनुहुन्छ, उहाँहरूसँग भेट्नुभयो। कलाकारिताको मुख्य पाएको सफलता भनेको यो हो। विशेष गरी यदि कला आफूले राम्रोसँग गर्ने ढङ्ग गर्ने शैली मिलेको थिएन भने यो भेटघाट र यो नाता पाउन गाह्रो थियो। यही नाता हो, यही सम्बन्ध हो। तपाईँहरू जस्तो सञ्चारकर्मी भेटिएका छौँ होइन, यति रात्रिकालीन समयमा भए पनि हामीलाई पर्खिदिनु भएको छ, हामीलाई पब्लिसिटी गरिदिनको लागि अझ हजुरहरूले आफ्नो तर्फबाट मेहनत गरिदिनु भएको छ। तपाईँहरूसँग जोडिनु नै यो हाम्रो कलाकारिताको उद्देश्य पनि हो र यो कलाकारिताको सफलता पनि हो। र यो भन्दै गर्दाखेरि आज माघ 1 गते मैले कता कता महसुस गरिरहेको छु, घर पनि पक्कै गरी सम्झना हुन्छ। आज त्यो घरको सम्झना होइन, वनमा खनेर चाहिँ तरुल खाइन्थ्यो, त्यस पछाडि अन्य विभिन्न चेलीबेटीहरूसँग भेटघाट हुन्थ्यो। त्यो भेटघाट भइरहँदाखेरिको अभाव चाहिँ आज अलिकति खड्किन दिनु भएन, किनकि त्यो माघको पनि बेलुकाखेरि अलिकति चाह हुन्छ चेलीबेटीहरू। त्यसै गरी र अभिभावक जस्तै हिसाबले हामीभन्दा अग्रज आदरणीय श्याम सर भेटेका छौँ। श्याम सरले नै सञ्चालन गर्नुभएको दोहोरीमा अन्य चेलीबेटीहरू, मैले अघि चेलीबेटीहरूलाई हेर्दाखेरि त्यहाँ दोहोरी गायिका जस्तो लागेन, आफ्नै घरको चाहिँ आज माघ 1 गते भएकोले गर्दाखेरि दिदीबहिनीहरू नै देखेँ। अनि त्यही खालको चाहिँ परिकार पनि बनेको रहेछ, त्यो पनि खान पाइयो, सँगसँगै नाच्न पनि पाइयो, पनि एक खालको खुसीको महसुस भयो। त्यो एउटा पारिवारिक माहौल पनि भयो र यही पारिवारिक माहौल सिर्जना हुनु नै राम्रो कुरा। र कलाघरको बारेमा र अरू कुरा हाम्रो उपाध्यक्षज्यू पवित्र रम्तेलज्यूले भनिसक्नु भएको छ। र अर्को कुरो यहाँ तिर्सना रोदी घरमा आउँदै गर्दाखेरि चाहिँ विशेष गरी सिन्धुलीका हाम्रो अर्को चेली हुनुहुन्छ ललिता मगर दिदी, उहाँलाई पनि विशेष सम्झना पनि चाहन्छौँ। र श्याम सरको एउटा गुणबाट चाहिँ म अलिकति प्रभावित भएँ। पहिला कलाकारलाई अवसर दिनु एउटा सम्मानित भयो, अझ सम्मानित चाहिँ अझ राम्रो गरे भनेर चाहिँ सम्मान गर्नु, त्यो समानताको भावना। अहिले हामीले यहाँको संस्थाको बारेमा सुन्दाखेरि, यहाँको हाम्रो तिर्सनाको बारेमा सुन्दाखेरि धेरै कलाकारहरू आएर होइन सल्लाह सुझाव सँगसँगै सम्मान थापेर जाने ठाउँमा हामी पनि सम्मानित हुन पाउँदाखेरि आज माघ 1 गतेकै दिन, अझ सङ्क्रान्तिको दिन सम्मान हुन पाउँदा धेरैभन्दा धेरै हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र श्याम सरलाई यो व्यावसायिक सफलताको पनि शुभकामना र नजिकै उमेरको हिसाबले बहिनी हुनुहुन्छ होला, बहिनीको साङ्गीतिक भविष्य सफलताको शुभकामना। बहिनी सँगसँगै अरू धेरैजना जोडिनु भएको छ र साँच्चै एउटा कलाकारिताहरूलाई कलाकारिता क्षेत्रमा लाग्नेहरूको लागि चाहिँ दोहोरी घर भनेको एउटा प्लेटफर्म हो होइन। कडा रूपले सङ्घर्ष गर्छु, कडा रूपले माथि आउँछु। अहिले देशभरिको सेलिब्रेटीको ब्याकग्राउन्ड हेर्ने हो भने त्यो एउटा दोहोरी साँझ नै प्रमुख देखिन्छ, किनकि त्यो एउटा पहिलो पाठशाला पनि हो। कति चाहिँ भोग्नुपर्छ, कति सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा पाठशालाको भएको हिसाबले सबै कलाकारहरूले दोहोरी साँझलाई माया गरौँ होइन, र सँगसँगै अझ दोहोरी क्षेत्रको चाहिँ विकास गरौँ। हामी अहिले एउटा गाउँ पाखाको एउटा गीत गायौँ भने यो कस्तो पाखे गाउँतिरको यो हलो जोतेर खान्छ कि क्या हो जस्तो लाग्छ, अनि अलिकति इङ्ग्लिस बोल्ने भने चाहिँ होइन यो त ठुलै मान्छे हो क्या, राम्रै बोर्डिङ पढाएर छ कि क्या भन्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि आफ्नो नेपालको जे छ त्यसलाई चाहिँ माया गर्न सिकौँ भन्छौँ। फेरि पनि श्याम सर हजुरलाई धेरैभन्दा धेरै धन्यवाद सहित शिन्धुली कलाघर घुम्न र जसले यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्नु सबैलाई पनि शिन्धुली कलाघर घुम्न आउनुहोला। काठमाडौँमा हुनुहुन्छ भने पारिवारिक बसाइमा दोहोरी सुन्नको लागि, गाउनको लागि, नाच्नको लागि तिर्सना रोदी घरलाई सम्झनुहोला। धन्यवाद।
जस्तो श्याम सर, जस्तो उहाँले भनेकै कुराहरू, जस्तो यहाँ तिर्सनामा जब आइयो, जब देखियो, भित्र छिर्यो, यहाँको वातावरण पक्कै पनि एउटा मौलिक छ। आज यस्ता भनौँ न एउटा लोप हुँदै गएका बाजाहरूलाई तपाईँले भित्राउनु भएको छ, यो एउटा उदाहरणीय हो, अनौठो पनि हो, पक्कै पनि फरक छ यहाँ। र यो सिर्जना तपाईँलाई सोध्न चाहेँ, जस्तो यो सिर्जना अथवा भनौँ यो मौलिकपनलाई मौलिकता दिँदै आउँदाखेरि चाहिँ कता कता विकृतिहरूलाई पछाडि पार्नु भएको छ तपाईँले, यो देखिन्छ होइन। अहिलेको रोदी घरहरूमा जसरी जस्तो खालको विकृति देखिरहेको छ अथवा भनौँ अलिकति भल्गर टाइपको भनि बुझिन्छ, त्यो खालको यहाँ छैन। तपाईँहरूले चाहिँ तिर्सनालाई कसरी अगाडि बढाउनु भएको छ? हुन त त्यसो त उदाहरणीय त देखिहाल्यो, र बाजै लिएर आउनुभएको छ होइन, प्रख्यात बाजा लिएर आउनुभएको छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
धन्यवाद। यसको लागि त सर्वप्रथम त हाम्रो सुमन सरलाई धन्यवाद भन्न चाहेँ। मैले सोचेको थिएन कि शिन्धुली कलाघरको नौमती पञ्चेबाजा दोहोरी साँसमा आएर प्रस्तुति दिन्छ भनेर। यो मेरो एउटा पहिलो सफलता हो। किन अहिलेसम्म उहाँहरू देशदेखि विदेशसम्म पनि जानुभयो, ठुल्ठुला प्रोग्राममा हिँड्नुभयो, कम्पिटिसनमाहरू पनि जानुभयो, तर दोहोरी साँसमा उहाँहरू अहिलेसम्म कुनै पनि दोहोरीमा छिर्नु भएको छैन। यो सुमन सरलाई पनि थाहा छ र पवित्रा बहिनीलाई पनि थाहा भएकै कुरो। तर मैले एउटा उहाँहरूको माध्यमबाट मसँग एउटा ललिता मगर बहिनीले कार्यरत हुनुहुन्छ, उहाँसँग सहकार्य गरेँ। मैले उहाँहरूभन्दा पनि मैले एउटा सबैभन्दा मैले उहाँलाई कसलाई भेट्न खोजेको थिएँ भन्दाखेरि हाम्रो के थिङ रे सर, त्यो के थिङ बहिनी हुनुहुन्छ नि, रिता थिङलाई मैले एकदमै भेट्न खोजेको मैले पहिल्यैदेखि नै। आज मलाई नसोच्दा नसोच्दै पनि आज यस्तो मौलिक पञ्चेबाजा तिर्सनामा आएर घन्किनु भनेको मेरो ठुलो सफलता हो, ठुलो कुरो हो। र दोहोरी साँस भन्दैमा सबै दोहोरी साँस यस्तै पनि हुँदैनन्, कतिपय ठाउँमा दोहोरी साँसले विकृति पनि फैलाएका छन्, एउटाले गर्दाखेरि अर्को दोहोरीलाई पनि असर परेको छ। र सबै व्यवसायलाई म एउटा के भन्न चाहन्छु भन्दा दोहोरी साँस भनेको एउटा मौलिक जगेर्ना, आफ्नो कल्चर जगाउने थलो हो। सकेसम्म यसलाई नबिगारौँ, यसलाई आफ्नो संस्कृति बचाएर राखौँ र जब तक म रहन्जेल तिर्सना दोहोरी क्लबलाई यसरी नै अगाडि बढाउँ। तपाईँहरूको साथ सपोर्ट, तपाईँहरू जस्तो सञ्चारकर्मी, तपाईँहरू जस्तो चाहिँ कलाकार मित्र बहिनी भाइ बहिनीहरू, जस्तै मेरो एउटा सबैभन्दा सानो कान्छी बहिनी भनेर मैले सम्मान गर्छु, एकदम भाइरल गायिका सञ्जिता चेपाङ जस्तो बहिनी मैले साथ पाएको छु। योभन्दा मलाई अरू कुनै ठुलो कुरो हो र होइन। र सुमन सर र पवित्रा बहिनी लगायत शिन्धुली कलाकारलाई म के बाचा गर्छु भन्दाखेरि कुनै न कुनै दिन सक्छ तिर्सनाको होल टिम नभए पनि जति सक्छ म आउनेछु, तपाईँहरूको म्युजियममा घुम्नेछु, सक्दो सहयोग गर्नेछु, भेटघाट हुनेछ, रमाइलो गर्नेछु भन्ने बाचा प्रतिज्ञा गर्न चाहन्छु।
पक्कै पनि अब पछिल्लो समय किनकि भाइरल हुनुहुन्छ, मिठो आवाजकी धनी, सुरिलो स्वरकी धनी हुनुहुन्छ सचेताजी। दोहोरीमा काम गर्दै गर्दाखेरिको अनुभव र यसरी यो लोकप्रियता बटुल्दै गर्दाखेरिको अनुभव अलिकति सुनौँ न। अलिकति लजाउनु हुँदो रहेछ बोल्नलाई हो।
ल ल बोल न बोल।
मैले त बोल्न त आउँदै आउँदैन।
गीत साह्रै मिठो छ, गीत साह्रै मिठो गाउनुहुन्छ, बोल्न चाहिँ त्यति धेरै नबोल्ने हुँदो रहेछ। तैपनि दोहोरीमा काम गर्दै गर्दाखेरि, दोहोरीमा काम गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो छ तपाईँको?
अब यस्तो हो, मैले अब दोहोरी क्षेत्रमा यो छिरेको त धेरै भएको छैन। दोहोरी फिल्ड अब लाइभ दोहोरीहरू त गाइयो धेरै नै। अब यो दोहोरी साँझ भन्दा चाहिँ अब अरूले कुरा गरेर सुन्दा नि पहिला चाहिँ अलि नराम्रै लाग्थ्यो, आफूले नबुझ्दा चाहिँ। आफूले भोगेपछिको कुरा चाहिँ त्यस्तो सबै एउटै चाहिँ हुँदैन रहेछ, धेरै फरक हुँदो रहेछ।
जस्तो अब हजुरलाई नि गायिकालाई नै सोध्न मन लाग्यो कि मलाई। अब दोहोरीमा काम गर्ने भन्ने बित्तिकै रात्रिकालीन हुन्छ, रातको समयमा काम गरिन्छ होइन, र हेर्ने दृष्टिकोण पनि अलिकति फरक हुन्छ कतिपय मान्छेको, प्रायःको हुँदैन। तर कति कति कोही कोही मान्छेको चाहिँ ए दोहोरीमा काम गर्ने रहेछ, राति काम गर्ने के होला र कस्तो होला र भन्ने हुन्छ। तपाईँले आज यथार्थ भनिदिनु न, कस्तो हुँदो रहेछ त दोहोरीमा काम गर्दाखेरिको चाहिँ अनुभव?
अब त्यो त सबै आफू गुणमा पनि भर पर्ने कुरा हो। अब नाइटमा काम गर्ने भनेपछि मान्छेले अब हेर्न त छुट्टै दृष्टिकोणले नै हेर्छन्। अब त्यो आफू गुणा नि भर पर्छ। मैले त अब बाबा सरीको दादा पाएको छु, आजसम्म मैले चाहिँ त्यस्तो खासै भोग्नु परेको छैन।
यो सुन्दै गर्दाखेरि अनौठो अनौठो कुराहरू सुनिन्छ क्या होइन, रोदीमा काम गर्दाखेरि। पक्कै यो एउटा त राम्रो मौलिकता उजागर गर्नेको क्षेत्र हो यो दोहोरी भनेको, लाइभ दोहोरी होइन, क्लब आएर एउटा रमाइलो गर्ने, मौलिक गीतहरूलाई सुन्ने, प्रोग्रामहरू हेर्ने गरिन्छ। तर पछिल्लो समयमा चाहिँ अलिकति विकृतिहरू फैलेको हो कि भनिन्छ, यस्ता सुन्नुभएको छ तपाईँले?
अब यस्तो सुन्न त सुन्छन्, अब धेरैले भन्छन् है दोहोरी साँझ त यस्तो उस्तो भन्छन्, तर दोहोरी भनेर त्यस्तो नराम्रै नजरले हेर्नुपर्ने पनि छैन। अब यो भनेको एउटा सिक्ने थलो पनि हो, म चाहिँ त्यही भन्छु।
अब यहाँ आउने जति पनि ग्राहकहरू हुनुहुन्छ अथवा भने आउने आगन्तुक पाहुनाहरू हुनुहुन्छ नि, उहाँहरूले जब मदिरापान पिउनुहुन्छ होइन, अन्य जस खानुहुन्छ, रमाइलो गर्नुहुन्छ, त्यो गरेपछि चाहिँ हेर्ने दृष्टिकोण फरक हुन्छ अरे क्या होइन। तपाईँ अब गायिका प्रत्यक्ष हेर्नुहुन्छ, त्यस्तो चाहिँ पाउनु भएको छैन तपाईँले?
आजसम्म त त्यस्तो छैन, मैले भोग्नु परेको छैन।
ओके, श्याम सरलाई सोधेँ मैले, यही कुरा सोध्न चाहेँ क्या, जस्तो तपाईँले अलिक धेरै रुझ्नु भएको, भिज्नु भएको होइन, महसुस गर्नुभएको, हेर्नुभएको, आफै पनि बसेर हेर्नुहुन्छ, यो चाहिँ खासमा किन हुँदो रहेछ, किन गरिँदो रहेछ क्या यस्तो कुराहरू चाहिँ?
यस्तो छ सर, यसमा जस्तै अघि हजुरले भन्नुभयो रात्रिकालीन जो काम गर्ने कर्मचारीलाई हेर्ने दृष्टिकोण भिन्न छ, तर एकदम सही भन्नुभयो।
जो मान्छेले बुझ्छ त्यो मान्छेलाई राम्रै लाग्छ, जो मान्छेलाई बुझ्दैन त्यसलाई नराम्रो लाग्छ। र सुन्नुहोस्, अहिले भर्खर भर्खर चाहिँ नि स्टेजमा चढेका बहिनीहरू, कलाकार बन्छु भनेर आएका वेटर्स गर्ने बहिनीहरू, तिनीहरूलाई चाहिँ नि नराम्रो दृष्टिकोणले हेर्ने। अहिले राजु परियार जस्ता हो, देवी घरती जस्ता, आशा विसी जस्ता, प्रकाश सपुत जस्ता व्यक्तिलाई सम्मान पाउने। आखिर उहाँहरू पनि त यही ठलोबाट काम गरेर गएको व्यक्ति हो नि, होइन र? उहाँहरू पनि दोहोरीमा काम गरेको व्यक्ति हो। उहाँलाई भाग्यले साथ दियो, उहाँ राम्रो चल्नुभयो, पब्लिसिटी हुनुभयो, विदेश जानुभयो, आउनुभयो, घर बनाउनु भयो, पैसा कमाउनु वाह। तर अहिले सङ्घर्ष गर्न भर्खर जो सुरुमा ताते ताते गरेर हिँडेको भाइ बहिनीहरूलाई यो त राति काम गर्ने हो, यसलाई त घरमा कोठा पनि दिनु हुँदैन, यो त बिग्रिन्छ अरे, यो त गेस्टसँग हिँड्छ अरे। तर एकदमै गलत हो, यस्तो भरम प्लिज नगरिदिनु होला। र म मेरो कर्मचारी भाइ बहिनीहरूलाई के भन्छु भन्दाखेरि यो एउटा रमाइलोको साथसाथ हामी मदिरा पनि बिक्री गर्ने गर्छौँ। तपाईँहरूले ज्यान बेचेर तपाईँहरूको शरीरमा हात लगाएर बस्ने कस्टमर आउँछ भने कुनै मतलब नगर्नुहोस्, हामीलाई त्यस्तो कर्मचारी कस्टमर चाहिँदैन। कतिपय कस्टमर गलत नियतले आएका हुन्छन् र कतिपय कस्टमर पाहुनाहरू जाम गीत सङ्गीत सुनौँ, ए जाम न सञ्जिता चेपाङको गीत सुनौँ, जाम न हाम्रो सुमन थापा मगरको गीत सुनौँ, जाम न आज पवित्र रम्तेल आएको छ भने उसको कला हेरौँ भन्ने सोच हुन्छ। भने कतिपय पाहुनाको आज यो केटीलाई लिएर घुमाउन पाए हुन्थ्यो कि भन्ने चाहिँ त्यो नियत भएको हुन्छ। यो 100% म भन्छु। र हाम्रो यो रात्रिकालीन व्यवसाय भनेको यस्तो व्यवसाय हो जो पिछडिएका छन्, जो अनएजुकेटेड छन्, जसको चाहिँ नि ब्याकग्राउन्ड राम्रो छैन, त्यो व्यक्ति यहाँ आएर बाध्यतापूर्वक काम गर्ने हो। कतिपयको रहर हुन्छ म गायक बन्छु, गायिका बन्छु भन्ने हुन्छ भने जो हलमा काम गर्छन् और अन्य क्षेत्रमा काम गर्छन् उनीहरूको बाध्यतापूर्वक हो। र रात्रिकालीन व्यवसायलाई राज्यले पनि अहिलेसम्म ठाउँ दिएको छैन, हेरेको छैन। कुनै समस्या आयो हामी मन्त्रालयमा जाँदाखेरि हाम्रो रात्रिकालीन व्यवसायको यो दोहोरी साँझको एउटा काउन्टरै छैन, न त पर्यटक मन्त्रीले हेर्छ न अन्यले हेर्छ। र यसलाई पनि सरकारले पनि एउटा हामीलाई पनि एउटा व्यवस्थित गर्दै हुन्थ्यो हो। र सकेसम्म हामीले एउटा दोहोरी साँझ चलाएको छौँ। एउटा दोहोरी साँझमा हाम्रो अहिले मेरोमा 35 जना कर्मचारी छ। 35 जनाको पछाडि 100 जना उसको फ्यामिली पालेको हुन्छ उसले। यदि ऊ एजुकेटेड हुन्थ्यो होला या कोही मन्त्रीको सपोर्टको मान्छे हुन्थ्यो होला या पावरफुल मान्छे हुन्थ्यो होला भने त दोहोरीमा आएर वेटर्स गर्ने एउटा जार खाने मान्छेसँग डिल गर्न आपत्ति थिएन। यो बाध्यतापूर्वक गरेको हो। र मेरो दोहोरीमा जहाँसम्म हुन्छ कि यस्तो चाहिँ दृष्टिकोण नहोस्। मैले मेरो भाइ बहिनीहरूलाई बारम्बार भन्छु, तपाईँहरूले इज्जत बेचेर मलाई व्यापार बिजनेस गर्नु छैन, तपाईँहरू स्वच्छ भएर काम गर्नुहोस्, कामको पारिश्रमिक लिनुहोस्, अन्य गलतमा नलाग्नुहोस् भनेर भन्छु।
निकै उत्कृष्ट विचार। जस्तो अब एउटा के पनि भन्ने गरिन्छ भने जब काम पाइँदैन त्यसपछि रात्रिकालीन दोहोरीतिर काम गर्दा मिल्छ अथवा काम गरे हुन्छ भन्ने खालको त्यो कन्सेप्ट बोकिन्छ क्या। अहिले काम नभएर दोहोरीमा छिरेको भन्ने पनि बुझिन्छ क्या। यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ?
मैले भनिसकेँ त, एउटा अलि एजुकेटेड पढे लेखेको हुन्थ्यो, कुनै अलि राजनीतिको नेताको सपोर्ट हुन्थ्यो, उसको फ्यामिली हुन्थ्यो भने उसले राम्रो जब पाउँथ्यो, व्यवसाय गर्थ्यो। निम्न वर्गका कसैको चाहिँ नि फ्यामिली आमा बुवा चाहिँ हुँदैन, कसैको बुवा हुँदैन, कसैको आमा हुँदैन, कसैको दाइ भाइले चाहिँ हेला गरेको हुन्छ, ऊ त बाध्यतापूर्वक त परदेशी पनि पऱ्यो नि। यहाँ सहरमा छिर्छ, उसले एउटा सपना बोकेर छिरेको हुन्छ, तर त्यो सपनालाई कसरी साकार गर्ने त? ऊ यहाँ आउँछ, उसको एजुकेटेड छैन, पैसा छैन, घुम्छ, थकान लाग्छ, एक दुईजना दोहोरी साँझमा काम गर्ने व्यक्ति भेटिन्छ, सल्लाह गर्छ, म पनि काम गर्छु, म यही जीविका चलाउँछु। र हामी यस्तो गर्छौँ कि हामीलाई कि त कलाकार भएपछि हामीले गीत गाउनेको उसको इन्टरभ्यू लिन्छौँ, जस्तो कसरी गीत गाउँछ हेर्छौँ भने वेटर्स भनेपछि त हामीले त एउटा दुःख देखेर जरुरतमा राख्ने, हामीलाई न एजुकेटेड चाहिन्छ, न ट्यालेन्ट चाहिन्छ, न एक्सपिरियन्स चाहिन्छ, हामी सिकाउने हो नि त। त्यसरी हामीले जागिर दिन्छौँ। र कतिपय ठाउँमा यस्तो हुन्छ कि फेरि रुँदै आउँछन्, सर मलाई जागिर चाहियो, 2-4 महिना काम गर्छन्, सिकेपछि यहाँको हावापानी लाग्छ, उनीहरूले लाट हाने गए। यो पनि कति भइरहेको छ होइन। त्यसैले सबैभन्दा सजिलो र सहज तरिकाले काम पाउने क्षेत्र हाम्रै भनेर मैले चाहिँ भन्न चाहन्छु होइन। किन अन्य ठाउँमा तपाईँहरू कुनै जबको लागि जानुभयो, सर्टिफिकेट खोज्छ, एक्सपिरियन्स सर्टिफिकेट खोज्छ, तिम्रो घरको ब्याकग्राउन्ड के छ, उस्तै तिम्रो ब्याङ्क ब्यालेन्स के छ भनेर सोध्छ नि। हामीले त के छ, नानी घर कहाँ हो तिम्रो, फल्ना ठाउँ, आमा बुवा हुनुहुन्छ, यस या नो, तिमी कति वर्ष पुग्यौ, 18 वर्ष, साँच्चै हो, 18 वर्षभन्दाको मुनिलाई हामी इन्ट्री छैन है, होइन सर म पुगेँ, हामी त्यसको आधारमा राख्ने। तर हामीले अहिले को नियमअनुसार हामी 18 वर्षभन्दा मुनिकोलाई हामी राख्दैनौँ र आउने पाहुनालाई पनि 18 वर्षभन्दाको मुनिलाई नो इन्ट्री भनेर चाहिँ नि हाम्रो राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको हाम्रो एउटा विधान छ।
जस्तै आज मेरो कार्यक्रममा अब यही राष्ट्रिय लोकदोहोरी व्यवसाय सङ्घको अब नवनिर्वाचित अध्यक्ष दीपसागर थापाजी आउनुभयो, गुणराज खनालजी आउनुभयो, सचिव हाम्रो सुनिल लामादेखि लगाए सुनिस कार्की लगाए रामबहादुरदेखि दिलु सलामीदेखि आउनुभयो। हाम्रो यस शिन्धुली कलाकारको चाहिँ जति कलाकारहरूलाई उहाँले सम्मान गर्नुभयो, इज्जत सम्मान गर्नुभयो र आशा गरौँ कि सधैँभरि मेरो दोहोरीमा यही प्रकारको चाहिँ इन्भाइरोमेन्ट होस्, उहाँहरू फेरि घुमेर पनि यहीँ आउन पाइयोस्, म पनि शिन्धुली कलाकारमा घुम्न जान पाइयोस्, हाम्रो एकदमै दोहोरी नजिक होस् भन्ने म वचन लिन चाहन्छु।
छ, यहाँ आउनुभयो भने त्यस्ता खालको गतिविधि भेटिँदैन होइन। अब मैले यो उहाँहरूलाई पनि सोध्न चाहेँ, जस्तो तपाईँहरूले रोधी क्लब भन्ने बित्तिकै कसरी सोच्नु भएको थियो होइन, र आज यहाँ आउँदाखेरि कस्तो लाग्यो म्याम हजुरलाई?
फेरि पनि धन्यवाद हजुरलाई। सुरुमा कलाकारिता गर्दाखेरि चाहिँ अब आफैले बुझेको भन्दा पनि अरूले सुनेको कुराहरूले पनि कतिपय मनमा डरहरू उत्पन्न गराउँछ क्या। अनि गाउँतिर चाहिँ अब दोहोरी साँझमा काम गर्ने रे भन्ने बित्तिकै अब होला हाम्रै जिल्लाको नि अब कतिजना दिदीबहिनीहरू अब यहाँ सदरमुकाममा मतलब राजधानी बसेर काम गरिरहनु भएको छ। अनि उहाँहरूले चाहिँ अलिकति नराम्रो हुन्छ अरे यहाँ चाहिँ, मतलब छोरी चेलीहरू चाहिँ दोहोरी साँझमा गइसके पछाडि अलिकति संस्कार संस्कृति भुल्ने होइन, त्यस्तो हुन्छ अरे भन्नुहुन्थ्यो। अनि हामीलाई पनि अब प्रत्यक्ष नदेख्दाखेरि त अब डर लाग्ने होइन, साँच्चीकै यस्तै पो हुन्छ कि भन्ने जस्तो लाग्ने। अनि अब फेरि त्यस्तो भइरहेको पनि छ कतिपय ठाउँमा चाहिँ, व्यक्ति स्वयं आफैले नै त्यो आफ्नो संस्कार भुलेर दोहोरीको क्षेत्रमा चाहिँ दोहोरी साँझमा गएर चाहिँ आफू को हुँ भन्ने नै बिर्सेर काम गरिरहेको, अनि त्यही अनुसारको नामहरू बाहिर आइरहेको पनि कुराहरू त अब कतिपय अब हामीलाई भन्दा पनि बढी हेर्नेहरूलाई पनि थाहा हुन्छ होइन। अनि म चाहिँ के भन्छु भनेदेखि जे गरिन्छ राम्रो गर्नु पर्यो। राम्रोभित्र धेरै नराम्रा नै हुन्छन्, नराम्रोभित्र राम्रो पनि हुन्छ, तर हरेक कुराहरू चाहिँ सकारात्मक हुनु पर्यो। आफूले बाटो रोज्दा पनि सकारात्मकै रोज्नु पर्यो र भोलि बाहिरका मान्छेले मलाई नराम्रो भन्यो, मैले यो क्षेत्रमा काम गरेँ, मलाई नराम्रो भन्यो भने ती मान्छेको मुख थुन्ने बाटो आफूले गर्नु पर्यो नि त होइन। आफू पनि त्यस्तै भयो। अब मान्छेले बाहिरबाट हेर्दा यसलाई किरा लाग्यो, यो फलमा किरा लागेको छ भनेर कसैले परबाट भनिदियो, अरूको बारीको फलमा किरा लागेको छ भनिदियो, भोलि त्यो फलमा साँच्चीकै त्यो फल रोप्ने चाहिँ घरबेटीले जो हुन्छ नि एउटा किसानले चाहिँ त्यसलाई हेरचाह नगरेर साँच्चीकै पो किरा लागेको छ कि होइन, त्यो पनि हुनु पर्यो। पहिला आफ्नो बिउ बिजनमा औषधि गर्नु पर्यो, मलजल गर्नु पर्यो, स्वस्थ फलाउनु पर्यो होइन। त्यस पछाडि बल्ल अरूले भने पनि छैन नि त, मेरोमा त एकदम स्वस्थ छ, स्वच्छ छ भनेर आफू ढुक्क हुन सकिन्छ। त्यही भएर पहिला आफू चाहिँ एकदम राम्रो हुनु पर्यो, स्वच्छ हुनु पर्यो र अरूले जे भने पनि भोलि दुनियाँले दुनियाँ थरी भन्छ होइन, एउटाले अर्को भन्ला, अर्कोले अर्को थरी भन्ला, तर आफू उनीहरूप्रति त्यस्तो छैन भनेदेखि चाहिँ जसले जे भने पनि केही नै हुँदैन भन्दै अब आफू पनि, म पनि शिन्धुली जिल्लामा बसेर कलाकारिता गरेको अहिले 11 वर्ष भइसक्यो। सानै उमेरदेखि नै 14 वर्षको उमेरदेखि कलाकारिता गर्दै अब राजधानीमै गएर हिट हुनुपर्छ, चर्चित हुनुपर्छ, भाइरल हुनुपर्छ भन्ने चाहिँ मलाई कहिले पनि लागेन। किनभने सांस्कृतिक पाटोबाट देशको सेवा गर्नको लागि कुन हदसम्म गएर चाहिँ आफूले देशको लागि गर्ने होइन, त्यो सोचेर अघि बढिरहँदाखेरि धेरै हुन्छन् भन्नेहरू, धेरै हुन्छन्। एक त अझ छोरी मान्छेहरू कलाकारितामा लाग्दाखेरि चाहिँ अब गाउँका मान्छेले भन्ने, घरका मान्छेले भन्ने अथवा साथीभाइले भन्ने होइन, कलाकारितामा त यस्तो हुन्छ अरे, छोरी चेलीको इज्जत जान्छ अरे, अब कलाकार बनिसकेपछि यो त पहिला जान्छ अरे भन्ने जस्ता कुराहरू हुन्छन् क्या छोरी मान्छेलाई चाहिँ विशेष गरी। त्यही भएर हामी आफै चाहिँ स्वयं चाहिँ आफ्नो जिम्मेवारी चाहिँ आफै बन्नुपर्ने हुन्छ र मनलाई कसरी हुन्छ सकारात्मक पाटोमा एकीकृत गरेर चाहिँ आफ्नो लक्ष्यमा अगाडि बढ्न सक्यो भने गन्तव्यमै पुग्छु भनेर हिँडेको मान्छे बाटोमा चाहे काँडा आओस् त्यसलाई पन्छ्याउन सकिन्छ, ढुङ्गा आओस् पन्छ्याउन सकिन्छ, गन्तव्यमा त म पुग्छु भनेर हिँड्न सकिन्छ नि त। र गन्तव्यमा जाने भनेर हिँडेको ठाउँमा अब यात्रा गर्ने क्रममा धेरैजना साथीहरू पनि भेटिन्छन्, अब कोहीले राम्रै सहयोग गर्ने भेटिन्छन्, कोही नराम्रो खालको भेटिएलान् होइन। त्यो कुराहरूमा चाहिँ एकदम आफैले केलाउनुपर्छ, आफैले छानिनुपर्छ, काँडालाई कता फाल्ने होइन, आफू कुन बाटोमा हिँड्ने, चप्पल लाएर हिँड्ने कि जुत्ता लाएर हिँड्ने कि होइन, काँडैमाथि टेकेर जाने हो कि अथवा त्यसलाई सफा गरेर राम्रो बाटोमा हिँड्ने हो कि, होइन। त्यो चाहिँ आफैले स्वयं व्यक्ति जिम्मेवारी चाहिँ आफै नै हुनुपर्छ। अरूले भन्यो भनेर चित्त दुखाउने भन्दा पनि अरूलाई भन्ने बाटो नदिने, त्यही भन्छु म चाहिँ।
पक्कै पनि निकै उत्कृष्ट विचार। अब व्यस्त हुनुहुन्छ, मध्यरातमा छौँ, धेरै समय लिँदिनँ। अन्त्यमा श्याम सर के भन्न चाहनुहुन्छ?
अब ए ल ए होइन हजुर
अन्त्यमा मलाई अलिकति भन्न मन लागिरहेको छ, त्यसपछि हुन्छ। मलाई यो कलाकारिताको क्षेत्रको झन्डै 8-10 वर्षको अनुभवमा चाहिँ दोहोरी क्षेत्रको कलाकार चाहिँ यस्तो लाग्छ नि, नेपालको सेलिब्रेटी भोलि आवाज आइरहेछ। यो दोहोरी क्षेत्रको कलाकारहरूको अहिले ठ्याक्कै श्याम सर कुरा आइरहँदाखेरि म आफैले पनि अनुभव गरेको कुरा, महसुस पनि धेरै गरेको कुरा, दोहोरीमा काम गर्ने कलाकारलाई चाहिँ म यति धेरै मान्छु नि, त्यो देशको सबैभन्दा सुपर हिट जो छ नि त्योभन्दा बढी चाहिँ म दोहोरी क्षेत्रको कलाकारलाई मान्छु। किन भन्दाखेरि मलाई पनि अलिकति त्यो सेलिब्रेटीपनको मोह पनि भएकोले गर्दाखेरि सेलिब्रेटीले पर्फर्मेन्स गर्दा उसलाई दर्शकलाई कसरी मोटिभेट गर्ने या चलचित्रको लागि गर्दा कसरी चाहिँ म जीवन्त अभिनय गर्नुपर्छ भन्ने मात्रै ध्यान हुन्छ। तर दोहोरीमा काम गर्नेहरूले आफ्नो समस्याको बावजुद पनि मान्छेको अतिरिक्त आवश्यकता भनेको र छिटो लाग्ने भनेको भोक निन्द्रा तिर्खा हो। त्यो निन्द्रा जस्तो चिजलाई पनि मारेर अझ आफू मात्र होइन त्यहाँ समूह पनि छ, त्यो समूहसँग भएर कोअर्डिनेसन गर्नु भनेको त्यो not a joke, त्यो जस्तो सस्तोले गर्न सक्दैन। त्यो भएकोले गर्दाखेरि दोहोरी क्षेत्रमा जति पनि काम गर्नु भएको छ कलाकारहरू, उहाँलाई एकदम उत्कृष्ट सम्मान छ। किनकि सबै कुरा आफ्नो पारिवारिकका कुरा पनि आउला, रोजीरोटीका सवालका कुरा पनि आउला, होइन, आफ्ना सपनाका कुरा पनि आउला, चारैतिरबाट जन्जिर भएर पनि आफूलाई पूर्ण रूपमा मोटिभेट भएर उभिनु होइन। अहिले पनि लगभग यो इन्टरभ्यू लिँदा पनि झन्डै 11, 12, 1 बजिसकेको छ। अब फेरि रात्रिकालीन व्यवसाय भनेर मान्छेले नराम्रो नजर, त्यो चाहिँ गफ मात्रै हो, अनावश्यक हल्ला मात्रै हो। अब दिउँसो त काम गर्नु पऱ्यो नि त, होइन श्याम सर? दिउँसो सबै रोजीरोटीको काम गर्नु पऱ्यो र एउटा आफ्नो थकाइ बिसाउने चौतारी हो। अब त्यो चौतारीमा बिसाउने कुरामा फरक फरक हुन्छ। कसैले गीत सुनेर पनि आनन्द लिन्छन्, कसैलाई त्यो सुन्नेको मतलब हुँदैन, खानेको मतलब हुन्छ। आनन्द लिने आफ्नो स्टाइल हुन्छ नि त। अब आज माघ 1 गते हाम्रो श्याम सरलाई हामीलाई बोलाउन आनन्द मन लाग्यो। अब त्यो सकारात्मक चाहिँ कुन पाटोले लिने भन्ने कुरा हो। त्यो भएकोले गर्दाखेरि चाहिँ कुनै दोहोरी साँझलाई त्यो एउटालाई लान्छना लाउने बित्तिकै त्यो सबैलाई लान्छना लाउनु चाहिँ गलत हो। र दोहोरी साँझको कलाकारलाई जसले चाहिँ खराब कलाकार भन्छ त्यो एकचोटि एक रातको कार्यक्रममा टिकेर देखाओस्, होइन, दुई रातको उसमा पर्फर्मेन्स गरेर देखाओस्। अब जस्तो कि अहिले भर्खर श्याम सरले वेटरको कुरा गर्नुभयो नि, त्यो वेटरको काम पनि चुपो लाएर कसैलाई गएर मुखमा त हालिदिने होइन, रेस्पेक्ट पनि हो, आदर पनि हो, होइन। यहाँ त जबरजस्ती त छैन नि त श्याम सर। त्यो भएकोले गर्दाखेरि त्यो विशिष्ट कला जो कोहीमा हुँदैन, कोहीमा कला त्यो विरोध गर्ने मात्रै कला हुन्छ। म चाहिँ दोहोरी रोदी घरको सबै सकारात्मक पाटोलाई चाहिँ सहज रूपमा लिन्छु र देशभरि गन्ने हो भने होइन, श्याम सर जस्ता धेरै सञ्चालकहरू हुनुहुन्छ, अनुमानित लगभग लाखको हाराहारीमा हुनुहुन्छ होला, उहाँकैमा त 35 जना हुनुहुन्छ भने होइन, 50वटा रोदी घरमा त 50 इन्टु 35 गर्दाखेरि रोजीरोटीको सवालको कुरा पनि जोडिएको छ। यो रोजीरोटी सवालमा चाहिँ यत्रो हजारौँजना जोडिनु भनेको देशको भारलाई पनि थेग्नु हो, त्यो बेरोजगारीको भारलाई पनि थेग्नु हो। त्यो सकारात्मक तरिकाले लिउँ। काम पाएन अनि दोहोरीमा हल्लियो भने हल्लिन सजिलो छैन। मान्छेले अहिले हामी आफै पनि ए बाजा बजा नि हिँड्या भनेको छन्, त्यो भन्नेलाई एकचोटि आएर बजा भन्छौँ हामी चाहिँ। त्यो भएकोले गर्दाखेरि कलालाई माया गरौँ।
पक्कै पनि
कला भन्ने कुरा चाहिँ नाच्ने र गाउने मात्रै हुँदैन, व्यवहारिक कला पनि हुन्छ। व्यवहारिक कलामा भिजेको रोदी घरका सबै कलाकारहरूलाई रेस्पेक्ट गरौँ, आदर गरौँ, माया गरौँ।
साँच्चै नै सम्पूर्ण रोदीका जति पनि काम गर्ने हुन्छ अथवा बुझ्ने, नेगेटिभ बुझ्नेहरूलाई सरले व्याख्या गरिदिइहाल्नु भयो, एक्ज्याक्टली यही नै हो।
हो, यो कुरामा त अझ के पनि भन्छु भने मान्छेको त कति भन्ने बाटो हुन्छ भने अब हजुरहरूले अहिले इन्टरभ्यू लिनुभएको छ, मान्छेले के भन्छन् युट्युबे केही काम छैन गएर बुम तेर्स्याएको छ, डलर कमाएको छ भन्छ। म
मकर सङ्क्रान्ति, ह्याप्पी मकर सङ्क्रान्ति है सबैलाई।
आफै पनि युट्युब क्षेत्रमा 2 वर्ष काम गरेको।
छन्त्याल दोकान है, माए छन्त्याल प्लस मगर छन्त्याल र थारू जातिको है माघ मगरहरूलाई माइन नगर्नुहोस्।
त्यो भएकोले गर्दाखेरि सबैलाई नमस्कार। अब अहिले मैले सञ्चारको कुरा पनि ठ्याक्क जोडेँ। अहिले त धेरैले केही काम छैन बुम बोको यो बोको भनेर कुद्यो, सजिलो छैन होइन। व्यक्तिसँग इन्टरभ्यू लिन, उसका भनाइहरूलाई सार्वजनिक गर्न, उहाँहरूको स्तरलाई चाहिँ माथि अभिवृद्धि गर्नको लागि सञ्चार जगतको पनि ठुलो भूमिका छ। हजुरहरूको च्यानल सँगसँगै देशभर जसले चाहिँ आफ्नो च्यानल मार्फत होइन कला, अब आज हाम्रो कुरा नै बिक्ने हो, यो हाम्रो कुराको बिक्ले हजुरलाई केही दुई चार डलर ऊ होला, तर दीर्घकालीन त हजुरलाई फाइदा छैन नि त।
तर दीर्घकालीन त हामीले नै पब्लिसिटी हेरिरहने हो नि त, त्यो दुःख पनि बुझ्नुपर्छ। कसैले कसैको पेसालाई नहोच्याउँ।
निकै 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 राम्रो जवाफ दिनुभयो। साँच्चै नै यही नै हो, बुझ्नुपर्छ, कर्मलाई बुझ्नुपर्छ होइन। सर अन्तिममा हजुरको भनाइ, किनकि आज सञ्चालक हुनुहुन्छ तिर्सना रोदी घरको,
र अब जति पनि गुनासोहरू र सुझाव सल्लाह हाम्रो सुमन सर लगायत पवित्र रम्तेलजी र सञ्जिता चेपाङ लगायत मैले पनि भनी पनि सकेँ होइन। अब जति यो कुरालाई गर्यो त्यति नै तानिने कुरो हो। र दोहोरी साँझ भनेको यस्तो संस्था हो, यस्तो ठलो हो, दिनभरि काम गरेको हुन्छ, थकान लागेको हुन्छ, या त कुनै चाहिँ पीडामा हुन्छ, तनावमा हुन्छ, टेन्सनमा हुन्छ। अब कहाँ जाने त, कि त घरमा गएर रक्सी खाएर सुत्न पऱ्यो, कि त कुनै ठाउँमा जाउँ, शरीरलाई पनि एउटा ज्यानलाई पनि मनोरञ्जन हुन्छ भनेर चाहिँ दोहोरी साँझ आउनु पऱ्यो। दोहोरी साँझ आएर आनन्द गीत गाएर, अब गाउने कला छ भने उसैले गाउन पाइयो, छैन भने उसैले सुन्न पाइयो, ल यो गीत गाउनु पऱ्यो, उसलाई चाहिँ जो आफ्नो टेन्सन हुन्छ, थकान हुन्छ, दूर हुन्छ नि त उसको होइन। जस्तै अब यो क्षेत्र भनेको अहिले मैले भने नि, म पहिले यस्तो दुर्गम ठाउँमा जन्मेको मान्छे, अहिले म यहाँ दोहोरी साँझ गर्दा गर्दै आफैलाई गीत गाउन आउँछ, म आफै गीत पनि गाउँछु, आफै सिरियलहरू पनि बनाउँछु। मैले मेरो सिरियलहरू पनि छ, दुःखको साथीदेखि लिएर अब असल बुहारीदेखि लिएर परिवार लकडाउनदेखि लिएर अब दुई चारवटा लाइभ दोहोरीहरू पनि मैले गाएको पनि छु। र यहाँ पनि मैले कुनै बेला समय हुँदा यहाँ पनि गाएर रमाइलो गर्छु, भाइ बहिनीहरूसँग दुःख सुख सेयर गर्छु होइन। र म एउटा सञ्चालक भएर म सञ्चालक भन्दिनँ, म बाउ हौ, मेरो छोरा र छोरी हो, समान हो। म स्टाफ भनेर कसै भेदभाव गर्दैन, म एउटै थालबाट खाने टिपेर खाने मान्छे, एउटै गिलासबाट खाने मान्छे। किन मलाई कुनै, किन उनीहरू भएर बल्ल म साहु भनेको छु, सञ्चालक भनेको छु। यदि कर्मचारी छैन भने म साहु, मेरो अर्थ केही छ? छैन नि। मैले पैसाको बिटो टेबलमा राख्दाखेरि पैसाले काम गर्छ? गर्दैन नि त। मलाई त भाइ बहिनीको साथ चाहियो, कर्मचारीको साथ चाहियो। कर्मचारी र सञ्चालक भनेको नङ र मासु, त्यो भयो भने बल्ल संस्था चल्ने हो। र कुनै पनि संस्थामा कुनै ओनरले कर्मचारीलाई एकदम चित्त दुखाउँछ, मन दुखाउँछ भने त्यो संस्था कहिले पनि चल्दैन। किन भन्दाखेरि कर्मचारी खुसी भयो भने नै संस्था चल्ने। त्यही भएर जति पनि व्यवसायी साथीहरू हुनुहुन्छ र जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ, मेरो कुरो कस्तो लाग्छ जस्तोको त्यस्तै कमेन्ट गरिदिनु होला होइन। अलि बोलीमा मेरो अलिकता टोते टोते बोल्छु होइन, बागलुङको बोली नै त्यस्तै हो होइन, वास्तविक भन्नुपर्दाखेरि नहाँसिदिनु होला होइन। र यो जस्तो सत्य तथ्य तपाईँले यो त विश्वभर फैलाइदिनुहोस्, मेरो तिर्सना दोहोरीको पब्लिसिटी गरिदिनुहोस्। र यति खुसी लाग्छ आज हजुरसँग भेट्न पाइयो, हाम्रो भाइ बहिनीहरूसँग भेट्न पाइयो। बाचा गरौँ कि सधैँको लागि हाम्रो मित्रता कायम रहोस्, हाई हेलो गर्न पाइयोस्, भेट्न नपाए पनि फोन मेसेन्जरमा कुरा हुन पाइयोस्। धन्यवाद।
अन्तिममा गायिका थोरै तपाईँको मुखारबिन्दुबाट गीत त सुन्नै पर्छ होला, गायिका अगाडि ल्याएपछि गीत त सुन्नुपर्छ जस्तो लाग्छ, पऱ्यो नि त।
हजुर,
तिर्सना रोदी क्लबको गायिका हुनुहुन्छ, थोरै
के गीत गाउने होला त? जुन रोएर शीत बन्छ पातैमा पातैमा, मेरो जीवन छ तिम्रो हातैमा, किन कहाँ पाइछ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा। हजुर यति नै।
जस्तो गायिका त्यस्तै आवाज छ है, जस्तो भोइस। सर अब यो अन्तिममा यो दर्शकहरू लाग्न सक्छ कहाँनिर छ तिर्सना रोदी क्लब, लोकेसन कताबाट जाने, हजुरले भनिदिनुहोस् न।
अब लोकेसन भन्दा पनि एउटा हाम्रो पवित्र रम्तेलजी किन एउटा गीत सुनौँ कि भन्ने मेरो सोच हो है। ल ठिक छ, सरी यसको लागि। जति पनि यस च्यानललाई हेरिरहनु हुने दर्शक श्रोताहरूलाई म के जानकारी गराउन चाहन्छु भने तिर्सना दोहोरी क्लब ठिक मित्रनगर 26 बस पार्कमा छ। तपाईँहरू उताबाट आउने बेलामा बिजी मलदेखि 2 नम्बर गेट हुँदै आएपछि टेलिकम आउँछ, टेलिकमको अलि 20 मिटर अगाडि चाहिँ तिर्सना दोहोरी क्लब छ। र यता हाम्रो लैनचौरतिरबाट आउनुभयो भने मैपी पुल तरेर आएपछि आउनुहुन्छ र यता खोलाबाट आए पनि हामीले चाहिँ नजिकै भेटिनेछ। र तिर्सना दोहोरी क्लबको पेज पनि छ, पेजमा पनि हेर्न सक्नुहुनेछ होइन। र आशा छ कि सबैजनाले हेरेर तिर्सना दोहोरी क्लबलाई मन पराइदिनु हुनेछ र जस्तोको त्यस्तै कमेन्ट गरिदिनु हुनेछ। धन्यवाद।
पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई, श्रोताहरूलाई यहाँ आउन आह्वान गरेँ। यो समय दिनुभयो यहाँहरूलाई विशेष धन्यवाद समेत धन्यवाद।
धन्यवाद।
धन्यवाद।